पोखराकी 10 वर्षीया श्रेया विकको बलात्कारपछि हत्या भएको पुष्टि। हत्यारा छिमेकी 16 घण्टामै पक्राउ, रोकिएनन् बलात्कार काण्ड। पोखरामा सोमबार साँझ मृत भेटिएकी 10 वर्षीया बालिका श्रेया विकको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। बिस्कुट किन्न भनेर श्रेया सोमबार साँझ घरबाट निस्केकी थिइन्। उनी साँझ अबेरसम्म घर नआएपछि परिवारको सदस्यले खोजी गर्दा पनि भेटेका थिएनन्। तर श्रेया मंगलबार बिहानै झाडीमा अर्धनग्न अवस्थामा मृत भेटिएकी थिइन्। उनको टाउकोमा केही चोटहरू र छेउछाउमा ढुङ्गाहरू थिए। यो घटना भएको 16 घण्टामै अपराधी पक्राउ गर्न सफल भएको प्रहरीले दावी गरेको छ। प्रहरीले घटनामा संलग्न भएको खण्डमा 27 जनालाई अनुसन्धान गरेको थियो, जसमा श्रेयाका छिमेकी रहेका कुसुम पौडेलले बलात्कारपछि आफैले हत्या गरेको स्वीकारेकोले जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणाले हत्यामा संलग्नको पहिचान गरी पक्राउ गरिएको पुष्टि गरेका छन्। मंगलबार बिहान घटना सार्वजनिक भए लगत्तै वडा प्रहरी कार्यालय बैदामका प्रहरी प्रमुख डीएसपी नवीन कार्कीको नेतृत्व टोली सुरुदेखि नै अनुसन्धानमा जुटेको थियो। बिहान 8 बजे स्थानीयले खबर गरे बित्तिकै घटनास्थल पुगेर अनुसन्धान गरेको कार्की नेतृत्वले टोलीको मध्यरातमा अनुसन्धान पश्चात घटनामा संलग्न पक्राउ गर्न सफल भएको। कसरी भयो श्रेयाको हत्या? अनुसन्धान टोलीको नेतृत्व गरेको प्रहरी नवीन कार्कीका अनुसार श्रेया पसलमा बिस्कुट किनेर 10 रुपियाँ लिएर गएकी थिइन्। बिस्कुट किनेर फर्किने क्रममा बाटोमा उनका छिमेकी रहेका कुसुम पौडेल रक्सीसहित अन्य लागु औषध सेवन गरेर नशामा थिए। श्रेयालाई देखेर पौडेलले बोलाए। छिमेकीले बोलाएपछि बालिका श्रेया उनको नजिक पुगिन्। त्यसपछि पौडेलले 10 रुपियाँ दिए। पैसा पाएपछि खुसी बालिकालाई पौडेलले च्याप्प समाउँदा श्रेया चिच्याइन्। लगत्तै घाँटीमा समाएर झाडीमा फालिदिए। त्यति गर्दा बेहोस बनेकी बालिकालाई उनले करणी गरेर थाहा पाउने डरले ढुङ्गाले टाउकोमा हानेर हत्या गरे।